अझसम्म पानी सुकेन यार। हुन त उता छेउछेउपट्टि चाहिँ माटो बालुवै छ कि, बालुवातिर त पानी सुक्नु पर्ने, तर यो सुक्दैन। यो लगभग अझै बस्छ होला, मोटरले नै तान्नुपर्छ। यो कति पार्किङ यहाँदेखि त्यहाँसम्म पार्किङ हुन्थ्यो हाम्रो गाडीहरू, अहिले चाहिँ उता राखेर आउनु पर्ने छ। यो पार्किङको टेन्सन गराइदियो कि यो पानी चाहिँ बवाल जम्दो रहेछ क्या। यस्तो बालुवामा हामी चाहिँ सोच्छौँ बालुवामा पानी सुक्छ भनेर, तर नसुक्ने रहेछ यहाँ चाहिँ। गाडी राख्न यस्तो आपत। राति त म त पर राखेर हिँड्दै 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 आएको, अहिले पनि त्यही भएर छिटै हिँडेको, किनभने उता नजिक पर्छ, यता अलिकति टाढा पर्छ। सबै यो बिल्डिङका मान्छेहरू उताका बिल्डिङका उताको बिल्डिङका उता उहाँ त उताको त उतै ठुलो पार्किङ छ। जे होस् यो साइडको बिल्डिङहरूको मान्छेहरूको गाडी यो सब। यता चाहिँ पानी परेदेखि पानी चाहिँ सुकिसक्यो, यता चाहिँ छैन। यता चाहिँ पार्किङ चाहिँ मजाले राख्न मिल्ने छ। त्यहाँ चाहिँ अब कति दिनपछि सुक्छ है, मोटरले तान्नुपर्छ यहाँ त होइन, नत्र भने सुक्दै सुक्दैन पानी। अब 2-4 दिनपछि चाहिँ क्लियर हुन्छ कि हुँदैन। राति यहाँ आएर मैले गाडी राखेँ। यहाँ छ मेरो गाडी। चेक जाँच चक्का सक्का त खोलखाल गरेर चलिदिन्छ फेरि। हावाहरू पनि ठिक छ, चक्का पनि ठिक छ। यसमा चाहिँ अलिक कम हावा छ क्या, कम कम लागिरहेको छ मलाई। राति सफा गरेको फेरि फोहोर भइहाल्छ। यो पानी सानीमा छिरेपछि यो अलिक फोहोर भइहाल्छ। अब यसो बाहिर बाहिर सरसफाइ हानिदिनु पर्यो हल्का हल्का यिनीहरू टक्कसँग सिसाहरू। कत्रो कत्रो टेलर आएको छ। सिपहरू पनि छ। सिपहरू त्यहाँ कुदाउनु लगेको भए हुन्थ्यो। यो सानो खालको सिप चाहिँ यो।